हेलो नमस्कार, my little organic गार्डनमा स्वागत छ हजुरहरूलाई। आज मैले चाहिँ पिटुनिया कसरी फुल्यो, कति फुल्यो, कस्तो फुल्यो भनेर चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। साथीहरू, मेरो चाहिँ पिटुनिया चाहिँ यस्तो मजाले फुलेको छ साथीहरू। यसरी चाहिँ फुलेको छ। यहाँ माथि पनि मजाले फुलेको छ साथीहरू। अनि यो पनि हेर्नु नि कस्तो राम्रो फुलिरहेछ है। यसरी चाहिँ मजाले फुलेको छ। अनि फुल चाहिँ मैले यसरी चाहिँ यो यस्तो फुलिसकेकोहरू चाहिँ टिपिदिने गरेको छु जहिले पनि यसरी चाहिँ। अनि यसलाई चाहिँ झोलमल चाहिँ हामीले प्रत्येक 7 दिनमा चाहिँ हाल्नुपर्छ, अनि चाहिँ एकदमै राम्रो फुल्छ साथीहरू। यस्तो मजाले फुलेको छ व्हाइटमा, व्हाइटमा पनि दामी फुलेको छ यसरी चाहिँ। अनि यो ठुलो गमलामा मैले यो पिल्लरमा लगाएको थिएँ, 3टा प्लान्ट लगाएको थिएँ। यो चाहिँ एकदमै मजाले फुलेको छ साथीहरू, एकदमै मजाले यसरी धेरै मजाले फुलेको छ। अनि अर्कोमा पनि यस्तो छ है, यसरी चाहिँ फुलेको छ है, यस्तो मजाले फुलिरहेछ साथीहरू। यसरी हेर्नु नि। अनि यो बिचमा मेरो ओरेन्ज कलरको रोज यस्तो मजाले फुलेको छ, 3टा छ हो। अनि यता एउटा चाहिँ कोपिला बस्दैछ, कोपिला पनि मजाले फक्रिन आँटेको छ। यता बोगनबेली फुल्दैछ। अनि यहाँनिर चाहिँ मेरो यो के अरे डेलियाको चाहिँ फुल फुल्नलाई कोपिला मजाले बसिरहेको छ। यता पनि यहाँनिर पनि मजाले कोपिला बसेको छ साथीहरू डेलिया चाहिँ। अनि यो प्लान्टरमा चाहिँ मैले यसरी लगाएको छु, अरू फुलहरू पनि लगाएको छु साथीहरू। यस्तो छ, यसरी मजाले फुलेको छ। अनि यो जेड प्लान्टको पनि मैले यस्तो सेप दिएर चाहिँ रोपेको छु। अब यसलाई पनि मल माटो गर्नुपर्छ। अब गरम भइसकेको छ मधेसतिर चाहिँ र तराईतिर चाहिँ अब यसको पनि पालि आउँदैछ साथीहरू। अनि यहाँ मेरो रोज पनि मजाले फुलिरहेको छ अहिले चाहिँ। एकपल्ट अस्ति अझै धेरै फुलेको थियो, अहिले चाहिँ अलिकति यस्तो फुलेको छ है, दामी। अनि यहाँनिर मेरो जेड प्लान्ट नै छ। अनि यो डेलिया कस्तो मजाले कोपिला बसेको छ, अब कस्तो कलरको फुल छ थाहा छैन। अनि यहाँ पनि छ डेलिया, यस्तो मजाले कलर बसिरहेछ, कोपिला बसिरहेको छ। यहाँ चाहिँ मेरो ओरेन्ज कलरको यो बोगनबेली यतिखेर फुल्दैछ, हेर्नु नि यस्तो मजाको छ, फुल्दैछ। यहाँ पिङ्क कलरको रोज पनि मजाको कोपिला बसेको छ। यहाँ अर्को कोपिला छ, यसरी फुल्दैछ। यहाँनिर पनि छ ओरेन्ज कलरको, यो मेरो जिरेनियम भयो। यहाँनिर चाहिँ मेरो रोज यस्तो मजाले फुलिरहेछ क्या, यहाँ पनि मजाले फुलेको छ, हेर्नु नि यस्तो मिठो कलर छ भने फेरि यहाँ छ यो बाल्सन तुलसी फुल छ, यो एन्जेलिया यो रेड कलरको फुल्न आँटेको छ। त यस्तो छ साथीहरू। अनि यो लाइनमा चाहिँ मेरो इम्पेसन छ। इम्पेसन चाहिँ के भएर फङ्गस लाग्यो यस्तो भएको छ, यस्तो भएर चाहिँ यो फुल, यो म्यारिगोल्ड छ यहाँ, यो रातोवाला यस्तो छ। इम्पेसनहरू यहाँ फुल्दैछ। अनि यहाँनिर चाहिँ मेरो चाहिँ क्यामेलिया चाहिँ यस्तो मजाले फुल्दैछ कि साथीहरू। कोपिला यस्तो छ, यसको फुल्न आँटेको कोपिला यस्तो दामी हुन्छ, हेर्नु नि यहाँ यस्तो राम्रो हुन्छ। अब म हजुरहरूलाई फुलेको पनि देखाउँछु ल एउटा। यसको चाहिँ फुल्ने क्रम एकदमै बढिरहेको छ क्या, फुलिरहेको छ, यस्तो राम्रो छ हेर्नु नि, यस्तो दामी छ है फुल चाहिँ यस्तो हुन्छ यसको फुल्ने फुल फुलिसक्दा चाहिँ यस्तो हुन्छ साथीहरू। अनि फुल्ने उसमा चाहिँ यस्तो हुन्छ। अनि यहाँनिर हेर्नु कोपिला कस्तो मजाले मजाले फुल्नलाई कोपिलाहरू पुरा रेडी भएको छ, यस्तो भएको छ साथीहरू।
अनि यस्तो राम्रो दाना के को दाना फले जस्तै भएको छ क्या, यस्तो मजाले हेर्नु नि, थोरै थोरै छैन कोपिलाहरू, कति त एकदम फुट्नु आँटेको छ हेर्नु नि। यहाँ भित्रभित्रै यस्तो मजाले फुल्दैछ साथीहरू। यो मजाले फुलेपछि चाहिँ म फेरि अर्को भिडियो बनाउँछु यसको चाहिँ, र यो एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ फुलिसकेपछि। अनि यहाँ बाल्सन, यो एन्जेलिया मैले नयाँ बिरुवाहरू ल्याएर रोपेको थिएँ, अनि यो मजाले मुनाहरू मजाले पलाएको छ। फुल्न चाहिँ अब यो एउटा फुल्न आँटेको छ, यहाँनिर एउटा फुल्न आँटेको छ, यस्तो छ। यहाँनिर जिरेनियम छ, यो बेगोनिया, यता तुलसी फुल र यो डेलिया, डेलिया चाहिँ भन्न कस्तो आउँदैन, डेलिया चाहिँ तुलसी फुल, यो बाल्सन। अनि यता यसरी रोपेको छु मैले, यहाँ यस्तो यी फुल्दैछ, जिरेनियम मजाले फुल्दैछ। यता यस्तो छ, डेलियाहरू छ। अनि यो चाहिँ बर्बिना, यो कस्तो मजाले फुलिरहेको छ एकदम, कोपिला कति धेरै छ हेर्नु नि, रेड कलरको, यो पर्पल, डार्क पर्पल कस्तो राम्रो छ। अनि यसरी फुलेको छ है, यो व्हाइटमा छ है, यस्तो राम्रो छ साथीहरू। अनि यहाँनिर चाहिँ छ मेरो क्यालेन्डुला। अनि यहाँ पिटुनियाको बिरुवा पनि मैले पछाडि रोपेको थिएँ, अहिले फुल्न आँट्दैछ, फुल्नु खोज्दैछ। अनि यहाँ क्यालेन्डुला चाहिँ मजाले फुल्दैछ। अनि यो रेड कलरको म्यारिगोल्ड पनि मैले यो लाइनै रोपेको थिएँ, तर मजाले कोपिला बसेको छ, फक्रेको चाहिँ छैन, फुलिसकेको चाहिँ छैन, मजाले कोपिला छ। यहाँ पिटुनिया पनि यहाँ फुल्ने क्रममा छ, फुल्दैछ साथीहरू। अनि पिटुनिया चाहिँ मेरो यहाँ पनि छ क्या, यहाँ पनि मजाले फुलेको छ, यस्तो छ। यता आउँदै यता मजाले फुलेको छ यो जिरेनियम, यस्तो छ। यो ब्लू, यो पनि ब्लू, त्यो पनि लाइट ब्लू, यस्तो छ। यसरी चाहिँ यो पानको पत्ता झरेर कस्तो डिस्टर्ब गर्छ हौ। अनि यो यस्तो छ। अनि यो व्हाइट कलरको बोगनबेलिया रोपेको छु, यसपालि फुल्छ होला। यो चाहिँ सानो बिरुवा ल्याएर रोपेको थिएँ, अब त धेरै ठुलो भइसक्यो। यो जिरेनियम छ यहाँ, यहाँ चाहिँ मेरो लाइनै जिरेनियम छ, यसरी यसरी यो लाइनमा चाहिँ मेरो जिरेनियमै छ। कलरहरू चाहिँ थाहा छैन, यो व्हाइट फुल्छ जस्तै लाग्यो मलाई। अनि यो गजानिया यहाँ रोपेको थिएँ, यो गजानिया चाहिँ मर्छ, यो मऱ्यो एउटा त। अनि यहाँ चाहिँ छ फुल्दैछ, यो डबल पिटुनिया हो मेरो, मजाले फुलेको छ यो पनि। यहाँ पनि एउटा गजानिया छ। अनि यो लाइनमा पिटुनिया नै रोपेको छु मैले। पिटुनिया नि कस्तो मजाले फुलेको छ हेर्नु नि। यो चाहिँ सबै फुल यस्तो चाहिँ झोलमलकै कमाल होला जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने झोलमल एकदमै एनर्जेटिक हुन्छ नि त जस्तो लाग्छ। अनि यस्तो फुलेको छ है, यो रेड हेर्नु नि कस्तो राम्रो छ। अनि यो यस्तो छ यसरी, यो लाइनमा चाहिँ पिटुनिया नै छ यस्तो निलो, त्यहाँबाट यो लाइनमा फेरि पिटुनिया नै छ यसरी। यस्तो मजाले कलर चाहिँ धेरैवटा कलर, यसपालि चाहिँ मेरोमा धेरैवटा कलर आएको छ। यो स्टार पिटुनिया, यो पनि मजाको छ कलर हेर्नु नि, स्टार पिटुनिया, यो पनि रेड कलर दामी छ। यो पिङ्क पनि कस्तो राम्रो छ क्या, यो पिङ्क अझै दामी छ। यो पर्पल, लाइट पर्पल पनि राम्रो छ, यो पिङ्क पनि दामी छ, त्यो स्टार पनि दामी छ, यता माथि अझै दामी छ। यी यस्तो मजाले फुलिरहेछ त, यसको त झ्याम्टा पनि कत्रो कत्रो आएको छ हेर्नु नि, यस्तो मजाले फुलेको छ साथीहरू। यस्तो चाहिँ दामी फुलिरहेछ यसरी, यस्तो छ। अब चाहिँ मेरो पिटुनियाको चाहिँ म यहाँबाट चाहिँ हजुरलाई नजारा चाहिँ यस्तो छ साथीहरू, यस्तो छ है, यसरी चाहिँ फुलेको छ कि मेरो, मजाको फुलेको छ साथीहरू, यस्तो छ। अब चाहिँ फुल्ने क्रम एकदमै मजाले फुल्ने क्रम एकदमै छ होइन, फुलिरहेको छ। र फुल्यो, अब चाहिँ फुल्यो भनेर चाहिँ हामीले फेरि अब मलहरू हाल्न चाहिँ छोड्नु हुँदैन है। फेरि त्यो चाहिँ एकदमै छ, मल चाहिँ हाल्नु छोड्नु हुँदैन। आज मात्रै मैले झोलमल हालेको छु। यसरी पिनाको पानी र अनि फलफुलको झोल बनाएर चाहिँ मिक्स गरेर चाहिँ मैले हालेको छु आज मात्रै। र पनि यी यस्तो फङ्गस लाग्छ कि यी यसरी बिग्रिन्छ, यसरी मर्छ, कति मर्छ, मरेको फ्याँक्दै गऱ्यो, रोप्दै गऱ्यो, त्यस्तो गर्नुपर्छ। अनि यस्तो छ, यसरी फुलेको छ साथीहरू। यहाँबाट चाहिँ मेरो फुलबारी चाहिँ यस्तो देखिन्छ। पिटुनिया चाहिँ मेरो यस्तो राम्रो फुलेको छ यसरी। अनि यहाँ भयो, यो भयो साथीहरू, यस्तो भयो, यस्तो छ मेरो चाहिँ। अनि अब मैले पिटुनिया पनि मैले देखाइसकेँ। अब चाहिँ अब फुल, अब के अरे गर्मीको फुलहरू चाहिँ अब रोप्दैछु बिरुवाहरू अलिअलि, तर मैले भिडियो चाहिँ बनाएको छुइनँ। अब फेरि गर्मी सिजनको फुलहरू रोप्छु अनि म भिडियो बनाउँदै गर्छु, हजुरहरूले हेरिदिँदै गर्नुहोला। अनि म चाहिँ हजुरहरूलाई भिडियो बनाएर राख्दै गर्छु। हस् त, बाई बाई।